हेलो साथीहरू,
हेलो साथीहरू।
हेलो साथीहरू,
सेवारो। ल welcome गर्नु।
भनौँ न भनौँ फटाफट
तपाईँले भन्दै हुनुहुन्थ्यो त अनि।
छिटो भनौँ।
हेलो सेवारो, नमस्ते सबैजनालाई। अल्का तोङ्सा युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ फेरि पनि मैले चाहिँ नयाँ भिडियो लिएर हजुरहरूको सामने उपस्थित भइसकेको छु। आज चाहिँ हामीले चाहिँ घरमा सानो न्यु इयर सेलिब्रेसन गर्न लागेको, नर्मल यत्तिकै। अनि हामीले चाहिँ खानेकुराहरू रेडी गरेर नि सेलाउन लागिसक्यो कि साथीहरू। अनि ढिलो नगरी खानुपर्ने छ यहाँ चाहिँ फटाफट होइन।
खसीको मासु
हाम्रो खानेकुराहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चिकनको मासु छ, अनि यहाँ छ टिमुर हालेको पिरो टमाटरको अचार। अनि बेबीहरू चाहिँ खाना खाइहाल्ने रे भनेको भएर यहाँ टक्क खानाहरू पनि दिइसकेको छु। यहाँ चाहिँ ढुङ्ग्रीहरू छ, अनि यहाँ खानाको लागि चाहिँ रेडी।
अरू बेबी होइन म खाएर।
ए अनि यहाँ यो पनि छ है साथीहरू, यो के हो?
यो चाहिँ फ्रीको प्रदर्शनी है।
यहाँ नाजमहरूको चाहिँ यो हो, सिवानको यहाँ छ, नाजम यहाँ छ। ल हाम्रो ऊ चाहिँ भिडियोमा नआउने रे,
ए मेरो कपाल।
यति नै छ। तपाईँ यसमै खानु नि, ल माम पनि खानु गिलासमा हो।
चिसो छ।
अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ नि साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनु ल, अनि भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
मिठो भएछ बाजा।
आज चाहिँ कति दिन पछाडि मेरो हस्बेन्ड आउनु भएको छ फेरि भिडियोमा। हाई भन्नुहोस् न मेरो साथीहरूलाई।
अनि हाई अघि भनिसकेको कतिचोटि भन्ने।
ए तपाईँले मजाले भन्नुभएको छैन, ए मलाई त खोल्न आउँदैन बाबा।
अघि त सानो बाबा स्पेसल सिग्नेचर आयो।
ल बाबाले अघि कस्तो राम्ररी भन्दै हुन्थ्यो, भन्नै छाड्नुभयो बिचरा।
मम्मी,
हजुर
आफै आउँछ त यो त।
ओए ओए नपोखेको हो न। को यो म फोल्ड गरिदिन्छु मामा नाजुको पनि।
आफै आएर छ यो त।
अनि चुचो बसायो त हाम्रो।
तिमी यता बस।
आएको पनि, आएको पनि,
किन अर्को पनि। ल साथीहरू हाम्रो चाहिँ ठाउँ चेन्ज गरेँ, अर्को पनि।
ममा आएको पनि।
ल मैले चाहिँ केही पनि नल्याएको साथीहरू, मलाई यो रियल पनि मन पर्दैन, यो पनि मन पर्दैन। अनि अनिताले चाहिँ किन केही नखाएको नसोच्नु होला, मलाई चाहिँ मासु भए पुग्छ।
चेस है साथीहरू,
त्यस्तो
हजुर।
Chess chess chess, everybody chess,
कसरी लाउनु भएको? ल ह्याप्पी न्यु इयर मेरो सबैजना साथी।
chess
मेरो टाढैबाट चेस।
ल चेस गर्नु न, उठेर उठेर।
chess. ऊ निस्किसक्यो एउटा
के भएको उसको चाहिँ? म चाहिँ मासुबाट स्टार्ट गर्नु, म चाहिँ हातले नै खानु पऱ्यो। कस्तो पकाएछु त आज मासु मैले, मिठो छ। ल है साथीहरू खायौँ ल।
अझै सानो बाबाले पाउनु भएको जस्तो छ।
गुड। आए राम अचार चाहिँ बबाल बनाएछ।
यो अचार चाहिँ तिमी मात्रै खाऊ है, म खाँदिनँ है।
ल माम खाऊ पोकोमा। अचार जस्तो खतरा भएछ है साथीहरू, यो टिमुर हालेको अचार अघि पनि देखाएको थिएँ नि तपाईँहरूलाई होइन। My God, मासु चाहिँ कस्तो भयो त, मिठै पकाएछ है आज।
मिठै रहेछ।
केही भन्नुहुन्न नि, हेरेको नि केही भन्नुहुन्छ कि भनेर। ल ह्याप्पी न्यु इयर मेरो बुढो।
Thank you.
छोरालाई पनि खुवाउनु, छोरालाई त यो मनपर्छ होला। ह्याप्पी न्यु इयर मेरो साने, खोइ त खाएको। ल सबैजनालाई ह्याप्पी न्यु इयर है साथीहरू। हाम्रो ह्याप्पी न्यु इयरको पार्टी चाहिँ यस्तै छ। तपाईँहरू पनि भिडियोहरू आउँछ होला साथीहरूको पनि कतिजनाको त होइन, ठुलै गर्नुपर्छ भन्ने छैन नि होइन साथीहरू।
अनि त्यो भातसँग त्यो चिसो खान के मजा आउँछ गुलियो।
यो अब के गर्नु थालेको खाना लगाएको, हामी बुढाबुढी चाहिँ एकछिनमा खाने भनेर योसँग यो मिल्दैन अरे नि त साथीहरू।
होइन, मेरो त उयो भयो। मलाई भोक लागेर दुईजनाले नै खानु पर्यो
अनि
होइन केटा?
त्यही भएको भएर बुढालाई साथी म चाहिँ एकछिनमा भात खाने। साह्रै पिरो बनाएछु हौ अचार त आज मैले 3 तारा देख्ने भएँ।
इभिनिङ चाहिँ बियर पनि के हो, चिनी हालेको बियर लिएर आयो कि गुलियो गुलियो छ त।
अनि सधैँ अर्को खानुहुन्थ्यो, किन यो खानु?
यही त हो नि मैले
गोर्खा होइन र?
होइन, फेरि खानुहुन्छ त।
अस्ति दिदीहरू आउनुहुँदा त अनि गोर्खा खानुहुन्थ्यो। ए त्यो
अब अरूहरूले जे खाँदै त्यही खानु भयो।
बेला त खानु भएन पो। त्यो पानी तानिदिनु न, सानो गिलास
मम्मी, मैले फुगाएको थिएँ अनि आफै आउँदैछ।
हो।
त्यसो नगर, धुला पसिन्छ।
तातो हुने होस् भनेर खाएको, झन् भित्रबाट चिसो भयो।
तातो हुन्छ त रक्सी खानुपर्छ।
अघि मैले त्यही भएर रक्सी खानु भनेको। आफै त अनि बियर चुज गर्नु भएन। नानो दाल ल्याइदिउँ शिवा, दाल मिङ्सो मामुलाई खाऊ है दाल,
नजम्ने के गरेको हौ?
आइसक्रिम।
भाइहरूलाई ल्याइदेऊ, तिमी पनि ल्याइखाऊ।
आमा, आइसक्रिम।
ल
अब ए फुको म लगाइदिउँ। आइसक्रिम पो बनाउनु लागेको। गिजा पासिन्छ है, ठिक्क खाऊ है त्यो खाऊ।
को को दाल खाने?
ओ
सिवान दाल अलि तल ल्याउनु थाल यता
खोइ पानी त दिनु भएन।
लेफ्ट ह्यान्ड छ क्या, तल राख्न मलाई गाह्रो हुन्छ।
चिसो पानी खाने
नै खान्छ नै चिसै उ त्यो
नाजा दाल अनि दिनु न तिम्रो दाल है।
माथिको पहेँलो लगाइदिनु। नाजुले नि दाल खान्छ र।
खाइहाल्छ नि। अस्ति हामी यस्तो खाना कस्तो मजाले खाएको थियो, त्यो नगर्नु हुँदैन। ए नाजामको लागि
ए जुस नहाल न, पेट दुख्छ,
त्यही भनेको हाल्दैछु अघिदेखि।
त्यस्तो गर्नुहुन्न। अब चिसो लागेको थिएन होइन, त्यही भएर बियर खानुभयो। शिवन चिची पनि खाऊ न हौ, तिमी त कस्तो चिची नै खाँदैन हौ।
बाहिरको ल्याउनु पनि मिङ्सोले अनि फ्रिजको ल्याएछ।
होइन, मेरो जेठो छोरा चाहिँ मासु नै मन पराउँछ, कहिलेकाहीँ चाहिँ फेरि के जोस चल्छ पनि
अलिक कुल सिजनमा अलिक रिस छ, अझै कुल हुनुहोस् भनेर,
नभएको बेलामा चाहिँ खान्छु भन्छ कि, मतलब
अलिक कुल सिजनमा अझै कुल हुनुहोस् भनेर ल्याएको चिसो।
अहिले सकिन लागेपछि माग्नु रहेछ छैन है सिवानले मासु।
त के भन्छ, जसले सक्यो पछि पनि आउँछ।
पापड उता पनि छ त, प्राउन पापड, प्राउन त होइन इन्द्री।
Hold me close till I get up. Time is barely on our side.
यो पनि बाहिर तर
यो चाहिँ नाजा
बाबाहरू
यहाँ आएर देखाउनु न।
साँच्चै युट्युबरकै छोरा हो।
आमा के हो यो नाम भन्नु त?
खोइ पोज दिनु।
खानेकुरा।
खानेकुरा। ल साथीहरू, हामीले चाहिँ अघिको खानेकुराहरू सकेर अब चाहिँ खाना खान लागेका छौँ। हाय राम, कति खाएको नभन्नु होला, खानै पऱ्यो होइन त साथीहरू, न्यु इयर हो नि त। आज टन्नै खाइयो भने चाहिँ सधैँभरि टन्नै खानु पाइन्छ, यस्तो मिठो मिठो होइन।
हो, यो चाहिँ खाने।
होइन ल ल साथीहरू, स्टार्ट गरौँ ल। जाडो महिनामा चाहिँ खानाहरू पनि चलाइहाल्छ क्या फेरि छिटो। ल खाएँ। तपाईँ चाहिँ हातले खानु न, कहिलेकाहीँ कस्तो मिठो हुन्छ हातले भात खान। अगाइन्छ भने हौ।
मलाई हातले अगाएर खायो भने अगाए जस्तो लाग्दैन।
भात खानु कति मिठो हुन्छ। खानु न कागती। तिमी माम खाने कि पुगो?
आयो।
हो, ल ल, माम खाने? हो। पापड हो त्यो, ढुङ्गे होइन, पापड थप्पड।
नखेलाउनु न न।
खानु खानु। उता जानु शिवनसँग, शिवनसँग जानु त। अब जोडिँदैन नि त। ल ल ल, जाऊ उता। मेरो ज्ञान छोरा। हाम्रो अघिको चिकेनमा सुप लगाइदिएको क्या, अघि तरकारी खायौँ अनि फेरि सुप पनि बना त भने सुप लगाइदिएको, कस्तो मिठो भएछ है तर।
मासुको खाने नै सुप हो क्या, खान जान्ने मान्छेले।
तर कस्तो तातो तातो भयो। हाम्रो न्यु इयरको दिनमा यसो सानो पार्टी गऱ्यो भने त बुढो।
पार्टी होइन, न्यु इयर सेलिब्रेसन।
सानोतिनो यसो सानो फ्यामिलीवाला मासु भात त सधैँ पनि खाइन्छ होइन त, त्यही पनि आज चाहिँ अलिक मासु भातै खाए पनि अलिक स्पेसलवाला फिल आइरहेको छ। तर
अब 72 सालभरि के अरे 72 अरे 2025भरि मासु भात खानु पाइने भयो।
25 यसरी नै सँगै बसेर चाहिँ खानु पाए हुन्थ्यो नि त। हरे राम, होइन दाजु?
सँगै बसेर त खाइन्छ।
डेमा तपाईँ हुनुहुन्न नि त अनि, तर अहिले त डेमा पनि हुनुहुन्छ, खाना खाएरै जानुहुन्छ नि त होइन? खानु है पापडहरू।
ल अचार चाहिँ मिठै बनाएको तर साह्रै पिरो बनाएको।
हो साह्रै। नेक्स्ट टाइम अलिक कम पिरो होस्। अघि बिहानमा हामीले खाँदाखेरि नि के भन्छ, तपाईँले भुट्नु भएको होइन बिहान, अलिक पिरै भएन क्या। अनि म त भुट्दाखेरि उसको मर्छ होला पिरो भनेर अलिक धेरै हालेको क्या।
तेलमा भुट्दाखेरि असर गर्दैन अरे क्या।
मैले पनि तेलमै त भुटेको त।
अनि कतिवटा थियो? 10-15वटा थिएन?
10वटा चाहिँ थियो होला हौ, 15वटा त होइन। 10वटा जति त हालेँ क्या हौ साथीहरू। अघि भिडियो बनाइन तर मैले
त्यो पनि अकबरे साथीहरू।
डह्रो हालेको छु कि अचार र खोर्सानी।
अकबरे कति पिरो हुन्छ तपाईँहरूलाई थाहा होला सायद।
फेरि अचार पनि कहाँ थोरै हो र, एक बटुकै पिस्नु पर्ने क्या मलाई। मिठै थियो।
अकबरे 10वटा खानु भनेको चान्चुने कुरा होइन।
यो भनेको मृत्युलाई छिटो रोज्नु हो।
हाय राम, त्यस्तो पो।
के हो त्यो चाहिँ?
कुन यो खानु।
मेरो चाहिँ कानबाट धुवा निस्कियो साथी।
ए भात चामुसेर खानुभएको नि। आज चाहिँ म आफैलाई पनि खुसी लाग्यो खासमा, मिठै मासु पकाएछु भनेर। नभए चाहिँ मिठो हुँदैन थियो क्या, बुढोले जति चाहिँ मिठो पकाउँदैन थियो। आज चाहिँ बुढोलाई टक्कर दियो जस्तो लाग्यो हो।
पिरो भएर बोल्नै सकेको छैन।
नखानु न धेरै भयो त, अघि मुसिहाल्नु भएछ नि, नभए म साइडबाट खाइदिइहाल्थेँ। कागती खानु न। यो भात खाँदा पानी खाने बानी चाहिँ एकदमै नराम्रो है, के गर्नु सक्दिनँ म त भात खाँदा पानी नखाने। एउटा हड्डी खानु, मासु त उब्रियो त हौ हजुर। साह्रो पऱ्यो।
खतरा।
ल है साथीहरू, हाम्रो न्यु इयरको पार्टी पनि सक्यो। अब मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहुने सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अनि सबैजना युट्युब मेरो फ्यामिली, युट्युब फ्यामिलीहरूलाई पनि ह्याप्पी न्यु इयर कामना दिनु हो मेरो साथीहरूलाई।
हार्दिक मङ्गलमय शुभकामना।
ए जसले यस्तै गर्नुहुन्छ हेर्नु न। ल साथीहरू, हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि भिडियो चाहिँ मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला।
के लागेको छ?
अनि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो भिडियोबाट हामी चाहिँ बिदा हुन चाहन्छौँ साथीहरू।
आयो अरे, के आयो?
खै bye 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 bye, love you all guys.